दामी छ नि। म चाहिँ यता मोमो लग्न आएको छु ठ्याक्कै। आज के गर्ने, रुमभित्र नि अल्छी लाग्यो, भोक लागिसक्यो। अनि दाइले मोमो ल्याएर जा, मोमो ल्याउनु जा भन्नुभयो। अनि मैले मोमो ल्याउन आएको छु टक्क। अनि अब चाहिँ फेरि टाइम लाग्छ अरे नि त, 15 मिनट। तर चलेकै हाला हो कि यो चाहिँ दामी। हेर्नु न कम्ता बवाल छ यो। तर यहाँ चाहिँ ठिक ठिकै छ्याङहरू पाइन्छ होइन, प्रायः मान्छेहरू आइरहेको छन् यतातिर। एकदम दामी छ नि भित्रतिर, तल माथि अनि उता उता नि छ कि दुई तिनवटा। उता सेक्युरिटी गार्ड पनि राखेको छ नि त। सेक्युरिटी गार्ड नराखेपछि कहाँ हुन्छ यतातिर गाइज। बियरहरू हेर्नु न उता कस्तो दामी दामी छ नि। मान्छेहरू नि कति आउँछन् यतातिर, ठुलो व्यापार हुन्छ क्या यतातिर हो भने। धनी धनी मान्छेहरू आउँछन् क्या, पुरै पुरै छोडिनु न छ्याङ खानेहरू। अब कहाँ कहाँबाट आउँछन् कि बाहिर बाहिर उता उता टाढा टाढाबाट नै आउँछन्। के गर्ने, म नि आज मोमो लग्न आएको होइन। 140 रहेछ एक प्लेटमा, दुई प्लेट लग्न लागेको। अनि दाइ बिरामी हुनुहुन्छ, रुममै सुत्नु भएको थियो। अनि म नि सुतेको थिएँ क्या ठ्याक्कै, कस्तो झ्याउ लागिरहेको थियो। अनि दाइले मोमो ल्याएर जा भन्नुभयो, अनि मोमो ल्याउन आएको होइन। 15 मिनट टाइम लाग्ने भयो नि त गाइज। अब चाहिँ यो म्युजिक बजाएर टक्क मान्छेहरू आएको थियो। अहिले माथितिर गइसक्यो प्रायः सबै मान्छेहरू भनौँ। अनि के गर्ने, बुद्धको मन्दिर, बुद्धको मूर्ति नि छ नि त गाइज उतातिर, दामी छ। मान्छेहरू कहाँ कहाँ बस्छन्, थुप्रै आउँछन् यतातिर। स्टुडियोहरू त्यत्तिकै आइरहेको हुन्छन् कि, कारहरू आइरहेको हुन्छन् बाहिरतिर देखाउँछु अहिले। कति हो कति आउँछन् फेरि बेलुकातिर त। हो यार, कस्तो बवाल छ नि यहाँभित्र फेरि। मान्छेहरू छन् यति अहिले। एकदम बवाल छ नि मान्छे, केटाहरू नि कति छ, केटाहरू पनि धेरै छ काम गर्ने होला यतातिर। सबले एउटै ड्रेस लगाएको छ होइन, फेरि यस्तै ड्रेस लगाएको छन् सबैले। तलतिर पनि छन् केटाहरू, अन्त कहाँ छन् कहाँ छन् थाहा भएन। त्यही नै नेवा फल्चा। यहाँबाट निस्किसकेँ, मोमो नि आइसक्यो मेरो ठ्याक्कै। दुई प्लेट थियो होइन, धेरै पनि थिएन भनौँ। यहाँ हेर्नु टक्क नेवा फल्चाको, यहाँ नेवा फल्चा लेखाएको छ, पुरै स्क्यानर पनि छ कि। नेवा फल्चा मोमो खाने हो भने त टक्क भोक लाग्यो टक्क। अब के गर्ने अनि, अरू काम छैन, कतै घुम्न जाने भन्ने साथीहरू नै छैन, दाइहरू त्यही छ, दाइहरू भित्रै बसेको छ। मोमो लगेर आइसक्यो होइन, दुई प्लेट। अब आराम खाने टक्क रुममा बसेर अनि सुत्दिने गाइज, अरू काम छैन, के गर्ने अनि। त्यही रुममा बस्यो अनि त्यही भिडियोहरू हेऱ्यो, कस्तो झ्याउ लाग्यो। साथीहरू नि कोही छैन कि फेरि घुम्न जाने भने यहाँ आउँ भन्ने कोही छैनन् के। के गर्ने अनि रुममै मस्तले बस्नु पऱ्यो होइन। घर जाने भनेको यस्तै भइरहेछ, अब के हुन्छ होइन, दाइनी के गर्ने हो थाहा भएन। अनि के के हालेको छ थाहा छैन। अब टक्क मोमो हेर्दाखेरि तातो तातो छ कि, भर्खर नै आयो के हो, भर्खर नै बनाउँछ नि त, स्टिम गर्छ नि त ठ्याक्कै। अनि अब कति धेरै मान्छेहरू आउँछन् हो अहिले, भरे बेलुकातिर त लास्टै आउँछन्, फेरि च्याङ खान्छन् त्यस्तै।